हाम्रो समितिमा, राज्य व्यवस्था समितिमा थुप्रा उजुरी आएका छन्, तर मेरो चाहिँ आफ्नो भनाइ यसबारेमा स्पष्ट के हो भन्दाखेरि हाम्रो संसदको नियमावलीले हाम्रो कार्यक्षेत्र निर्धारण गरेको छ। हाम्रो मात्र होइन, संसदका विभिन्न समितिहरूको कार्यक्षेत्र नियमावलीले निर्धारण गरेको छ। त्यो नियमावलीभित्र जति पनि उजुरीहरू आउँछन् ती उजुरीहरूलाई चाहिँ हामीले एड्रेस गर्नु पर्ला अथवा तिनीहरूलाई नोटिसमा लिनु पर्ला। तर हाम्रो नियमावलीले तोकेको विषयभन्दा बाहिर पर्ने उजुरीहरूलाई चाहिँ हामीले लिनु त्यति उचित नहोला। हुँदा यसमा एउटा के हो भने विभिन्न मन्त्रालयसँग सम्बन्धित सुशासनको विषय आयो भने के गर्ने भन्ने पनि हुनसक्छ। अब प्रधानमन्त्री कार्यालयले गरेको निर्णयको आधारमा भनेर हाम्रो समितिले तदारुकता देखाएर टेरामसम्म विषयमा हामीले छलफल गऱ्यौँ। तर त्यसमा के भयो भन्दाखेरि एनसेलको विषयमा, त्यो एनसेलको विषयमा हामीले छलफल गर्दाखेरि त्यो विषय तिनवटा समितिले त्यस विषयमा छलफल गरे। सुरु हामीले गऱ्यौँ, अनि शिक्षा सूचना सम्बन्धी समितिले पनि त्यसलाई हेऱ्यो, किनभने मन्त्रालय उसैमा पऱ्यो, लेखाले पनि हेऱ्यो। त्यसैले अब त्यसमा पनि हामीले कसरी जाने, यस्तो सुशासनसँग सम्बन्धित तर हाम्रो कार्यक्षेत्र नपर्ने विषयहरू आयो भने त्यसलाई के गर्ने भन्ने जस्ता विषयहरू छन्। त्यसो हुँदाखेरि त्यस्तो विषयहरूलाई पनि यदि सुशासनसँगै सम्बन्धित भए पनि सम्बन्धित निकाय अथवा मन्त्रालय हाम्रोमा पर्दैन भने त्यो सम्बन्धित समिति र आर्थिक मामला छ भने लेखालाई नै हेर्न दिँदा उपयुक्त हुन्छ कि अथवा के गर्ने, यसमा पनि छलफल गरौँ, साथीहरूको विचार पनि आउला। तर के भन्दाखेरि एउटा चाहिँ नियन्त्रण गर्नुपर्ने के देख्यो भन्दाखेरि समितिले, किनभने समिति आफै त संसदको अङ्ग हो, तर समिति कार्यपालिकाको अङ्ग त होइन नि। त्यसैले कार्यान्वयन गर्ने कतिपय यस्ता उजुरीहरू लिने, यस्ता आएका उजुरीहरूलाई कार्यान्वयन गर्ने संस्था चाहिँ नेपाल सरकार हो। त्यसैले नेपाल सरकारले कार्यपालिकाको अधिकार प्रयोग गर्छ, हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाले व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ, न्यायपालिकाले सर्वोच्च अदालतदेखि विभिन्न अदालतले न्यायपालिकाको अधिकार प्रयोग गर्छ। त्यसैले हामीले यी उजुरीहरूलाई लिँदा, यी उजुरीहरू बारेमा छलफल गर्दा, यी उजुरीहरू सुन्दाखेरि पनि यो डिमार्केसन लाइन चाहिँ ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। हाम्रो कार्यक्षेत्र कति हो, कतिसम्म उजुरी हामीले लिएर चाहिँ एड्रेस गर्न सक्छौँ, त्यसले हाम्रो समितिको मुख्य जुन विधायकी काम हो, विधेयकमा छलफल गरेर विधेयकहरूलाई छिटोभन्दा छिटो कानुनको रूपमा परिणत गर्न हामीले भूमिका खेल्नुपर्ने हो, त्यो पक्षलाई पनि असर नगरोस् भन्ने कुरालाई ध्यानमा राख्दै यो विषयमा हामीले छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। खास गरेर अहिले मैले सुरुमा उठाएको विषयमा म गृहमन्त्रीज्यूलाई त्यो चाहिँ गृहमन्त्रीज्यूले सम्झिदिनु होला, हाम्रो आफ्नो जमिन भूमि चाहिँ छिमेकीहरूले त्यत्तिकै भोगचलन गर्ने अवस्था चाहिँ नहोस्, हाम्रो जमिन हाम्रो स्वामित्वमा आओस्। धन्यवाद।